घाँटी थिचेर विमलाको हत्या गरेको आरोपमा श्रीमान पक्राउ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बन्धन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब र नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज पेजलाई पनि हजुरहरूले फलो गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। इलाम फाकपोकथुक गाउँपालिका 3 आमचोक सल्लेरीकी 19 वर्षीय गर्भवती विमला कटेल गिरीको हत्या र आरोपीलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय इलामले आइतबार पत्रकार सम्मेलन गरी उनकै श्रीमान उमेश गिरीलाई हत्या आरोपमा सार्वजनिक गरेको हो। हत्यापछि कच्ची सडकमा पुरेर श्रीमती हराएको भन्दै उमेशले उजुरी दिएको छ। विमला हराएको सूचना चैत 1 मा आमचोक प्रहरीमा निवेदन पाएपछि प्रहरीले विशेष टोली बनाएर उनको खोजतलास गरेको थियो। 2 सातापछि चैत्र 15 गते बिहानको राति 1 बजे प्रहरीले घरभन्दा करिब 2 घण्टाको पैदल दूरीमा रहेको फाकपोकथुङ गाउँपालिका 2 को धर्केखोप स्थित दहाल खोललाई कच्ची बाटोको बीचमा विमलाको शव माटो मुनि गाडिएको पाइयो। विमला हराएको घटनाको अनुसन्धानका क्रममा प्रहरीले उमेशलाई केही दिन अघि नै नियन्त्रणमा लिइसकेको थियो र विमलाको शव बीच बाटोमा गाडिएको पनि उमेशले नै देखाएपछि घटनाको रहस्य खुलेको प्रहरीले जनाएको छ। विमलाको शव भेटिएपछि जिल्ला प्रहरी कार्यालयले इन्सपेक्टर रमेश राईको नेतृत्वमा विशेष समूह गठन गरी घटना अनुसन्धान गरिरहेको छ। प्रहरीले अहिलेसम्मको अनुसन्धान अनुसार उमेश बिहेतर सम्बन्धमा रहेको र त्यसै कारण पत्नी हत्या गरेको हुन सक्ने देखिएको छ। जिल्ला प्रहरी प्रमुख एसपी एक नारायण कोइरालाले त्यसअघि पनि घरमा पति पत्नीको सामान्य घर झगडा भएको गरे पनि हत्याको धम्की दिने गरेको चाहिँ नखुलेको बताए। उनीहरूले 1 वर्ष अघि मात्रै विवाह गरेका थिए। उमेशले फागुन 29 गते साँझ विमलालाई घुम्न जाउँ भनी घरबाट लगेको देखिन्छ। एसपी कोइरालाले भने, उमेशको बयान अनुसार जहाँ उनलाई खाडल खनेर पुरिएको छ त्यहाँ पुगेपछि उमेशले विमलालाई एक मुक्का हान्छ। पत्नी सडकमै ढलेपछि घाँटी थिचेर हत्या गरेको र खाडल खनेर गाडेको देखिन्छ। तर कसरी त्यहाँ पुर्यायो, खाल्डो खन्न के प्रयोग गर्यो भन्ने कुरा प्रहरीले खुलाएको छैन। अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको बताएको छ। गर्भवती श्रीमतीको हत्या गरी सडकको बीचमा लगेर गाड्ने जस्तो संवेदनशील घटनाले आफू पनि चकित भएको एसपी कोइराला बताउँछन्। घटनाले प्रकृति हेर्दा नै सामान्य हत्या मात्रै होइन, एसपी कोइरालाले भने, गर्भवती पत्नीले हत्या गरेर बीच सडकमा गाड्नु अत्यन्त हिंसाक र गम्भीर प्रकृतिको घटना हो। विस्तृत अनुसन्धान गरिरहेका छौँ। पक्राउ परेका उमेश एक्सकोभेटर चालक हुन्। घटना उमेश बाहेक अरू कसैको संलग्न अहिलेसम्म नखुलेको प्रहरीले जनाएको छ। विमलाको शव पोस्टमार्टमको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। तर घटनाको प्रकृति र महिला गाडेको स्थान घरबाट हिँडेको समय घर परिवारले नै थाहा नपाई बुहारी घटनाबाट हराउनु र छोराले नै बुहारी मारेको खुलेको पनि यो घटना निकै गम्भीर देखिएको छ। तर प्रहरीले हत्याको विस्तृत विवरण भने अनुसन्धान भइरहेको भन्दै केही दिनमा आउने बताएको छ। आदरणीय दर्शकहरू, हजुरले यस्तो जघन्य अपराध गर्नेहरूले माथि कस्तो कारबाही हुनुपर्छ भन्ने चाहनुहुन्छ, त्यसको लागि तपाईहरुले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै हामी यस्तै यस्तै ताजा ताजा न्युजका साथमा तपाईहरुमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।